आजदेखि मदिरा बिक्री वितरण, ओसारपसार तथा सेवन गर्न नपाइने। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गरी शुक्रबारदेखि निर्वाचनको अन्तिम नतिजा सार्वजनिक नभएसम्म मदिराजन्य पदार्थको बिक्री वितरण, ओसारपसार र सेवनमा रोक लगाउने भएको छ। निर्वाचन आयोगको निर्णय अनुसार सरकारले मदिरा बिक्रीमा रोक लगाउने भएको हो। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रचार प्रसार निषेध भएको अवधिमा मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गरिएको सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था अनुसार उक्त निर्णय भएको हो। मतदान तथा मतगणनाको अवधिमा शान्तिपूर्ण अवस्था कायम राख्नको लागि मतदानको अघिदेखि मतगणना सम्पन्न नभएसम्म मदिरा बिक्री वितरण र सेवन निषेध गराउन निर्देशन दिएको हो। उक्त निर्णय कार्यान्वयन गर्न 77वटै जिल्लामा प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखलाई निर्देशन दिएको छ। प्रशासनले निर्वाचनको अवधिमा सार्वजनिक शान्ति सुरक्षा तथा सामाजिक सद्भाव कायम राख्न सम्पूर्ण होटल व्यवसायी, मदिरा व्यवसायी, राजनीतिक दल, उम्मेद्वार तथा प्रतिनिधि एवं आम सर्वसाधारणलाई अनुरोध गरेको छ।